पार्टीको सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित पत्रकार साथीहरू, सर्वप्रथम धन्यवाद होस् र यो सामाजिक एकता पार्टी र जनजागरण पार्टी नेपालको एउटा घोषणा हुनु नै यो ऐतिहासिक एउटा सफलताको रूपमा पहिलो स्टेपको रूपमा हामीले लिएका छौँ। र मलाई लाग्छ यो धेरै केही भन्नु पर्दैन, किन भन्दा तस्बिर आफै बोल्छ भन्ने सुन्नुभयो होला तपाईँले। यो अगाडिपट्टि भएको रोमा पछाडिपट्टि भएको हाम्रो चाहिँ पदाधिकारी सबै हेर्दाखेरि नै यो सबैले बुझ्नुहुन्छ। यो बुझेकै कुरालाई बढी भनिरहनलाई यो सान्दर्भिक हुन्न। म यति मात्रै भन्छु कि यो पार्टीले जुन एउटा हामी एकताको चरणमा हामी आइपुग्यौँ, यसले लिएको एउटा नीति सिद्धान्त एउटा लक्ष्यमा हामी पुग्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ र सम्पूर्ण पार्टी एक ढिक्का भएर एउटा देशव्यापी रूपमा हामी अभियानको रूपमा हामी अगाडि जान्छौँ र गइराखेका छौँ। र यो एकता होस् भन्न चाहने यो जस्तो विभिन्न धर्मावलम्बीहरू यो पार्टीमा सबै धर्ममा आस्था राख्ने पदाधिकारी हुनुहुन्छ। आफूले स्वीकार गरेको आस्था अनुसारको ईश्वरलाई हामी सबैले धन्यवाद भन्नेछौँ। र म आफू चाहिँ क्रिस्चियन भएको कारण परमेश्वरलाई म धन्यवाद भन्छु। र जस जसले भूमिका खेल्नुभयो, जस्तो डायस्पोरामा हुने सबै हाम्रा चाहिँ शुभचिन्तक दाजुभाइहरूले भूमिका खेल्नुभयो। यहाँ रहने अग्रजहरू हाम्रो नामै लिनुपर्दा जस्तो हनुक तामाङ, डाक्टर फिलोमन लगायतका चाहिँ शुभचिन्तकहरूले चाहिँ एउटा पहल लिनुभयो, उहाँहरूलाई धन्यवाद भन्छौँ। र यहाँहरूकै नाम लिनुपर्दा पनि हाम्रो पत्रकार कुमार विष्ट, दिनेश श्रेष्ठ, विश्वास थापा, सुमन लगायतका जति पनि यहाँ हाम्रो निरोज तोलङ्गे लगायतका जति पनि पत्रकार हाम्रो चाहिँ दाजुभाइ हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद होस्। तपाईँहरूले यही दिन देख्न चाहनुहुन्थ्यो। र यति मात्रै भन्न चाहन्छु कि अब आउने दिनमा हामी यो देशमा रहेका थुप्रै पार्टीहरू, विचार सिद्धान्त लक्ष्य मिल्ने पार्टीहरू अझै हामीसँग धेरै गठबन्धनमा जोडिनु भएको छ। 7वटा पार्टीहरू हामीसँग गठबन्धनमा अहिले हुनुहुन्छ। बाँकी रहेका लगभग 100 पार्टीलाई पनि हामी चाहिँ नीति सिद्धान्त र विचारको आधारमा हामी उहाँहरूसँग सहकार्य र चाहिँ एकता गरेर अगाडि बढ्नेछौँ र आउने दिनमा हामी अवश्य लक्ष्यमा पुग्नेछौँ भन्ने नै हाम्रो विश्वास छ। र म सम्पूर्ण तपाईँ पत्रकार मित्रहरू जुन देश विदेशमा रहनुभएका सम्पूर्ण धर्मनिरपेक्षताका पक्षधर, मानवाधिकारका पक्षधर, धार्मिक सांस्कृतिक अधिकारका पक्षधर, यो एकता चाहने सबै पक्षहरूलाई पार्टीको तर्फबाट, हाम्रो टिमकै तर्फबाट म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
तपाईँको अनुभव पनि सुनौँ न। तपाईँ देशभरि दौडा जानुभयो चुनावी प्रचार प्रसारमा, तपाईँको अनुभव पनि के सुन्नु, कस्तो पाउनुभयो तपाईँप्रति सामाजिक एकताप्रति हेर्ने दृष्टिकोण समुदायको?
होइन, यो चाहिँ कस्तो भयो तपाईँको प्रश्न भन्दाखेरि दुधको स्वाद कस्तो छ भने जस्तो भयो क्या। दुध आफै मिठो हुन्छ होइन। यो अनुभव त के हो भन्दाखेरि सिङ्गो नेपाली जनताले चाहेको, अल्पसङ्ख्यकले चाहेको, क्रिस्चियन समुदायले चाहेको एकता थियो। एकता हुँदा कस्तो अनुभव, साह्रै खुसी, आनन्द, होइन, सुन्दर। हाम्रो चाहिँ उपाध्यक्ष नीति निर्माणका प्रमुख हाम्रो रोशन खतिवडाज्यूले भन्नुभयो, उहाँहरूको एउटा उमङ्ग देख्दाखेरि नै हामी एकदमै उत्साहित भयौँ। र मलाई लाग्छ यो हामी प्रत्येक दिन यो उत्साह हाम्रो थपिरहनेछ र भइ नै रहनेछ।
त्यो उत्साहलाई जनमतमा परिणत गर्नको निम्ति के अरे जनमतमा परिणत गर्नु पऱ्यो नि त। अघि महासचिवले के बिम्ब प्रयोग गरिदिएको कि हामी 33वटामा पालिकामा हामीले उम्मेदवार दर्ता गराएका छौँ, मनोनयन दर्ता गराएका छौँ, हामीले 33वटै जितिसक्यौँ भनेर बिम्बको रूपमा उहाँले भन्नुभयो। तपाईँ अध्यक्ष भइसकेपछि भनिदिनुहोस् न।
आकलन कति छ तपाईँहरू, कतिको पालिकामा तपाईँहरू जित्न सक्नुहुन्छ यो स्थानीय निर्वाचनमा?
होइन, पहिला कुरो के छ भन्दा निर्वाचन र यो चुनाव र भन्नु नै के हो भन्नुहुन्छ भन्दाखेरि हार्ने जित्ने स्वाभाविक खेलमा भाग लिएको हो। त्यो भएको हुनाले त्यसको अङ्कगणित चाहिँ तपाईँको पहिल्यै भन्नु भनेको त्यो एउटा मूर्खता हो। हेर्नुहोस् है, त्यो मूर्खता हो। त्यसो भएको हुनाले यो चुनाव सिद्धिएपछि तपाईँहरूलाई बोलाएर हामी भन्छौँ यति यति ठाउँमा यसरी जित्यौँ, यो ठाउँमा यो अनुभव भयो भनेर हामी तपाईँहरूलाई नभने कसलाई भन्छौँ त, हाम्रो को छ र अरू? त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, एक दिन हामी तपाईँहरूलाई भन्छौँ कि कहाँ कहाँ जित्यौँ, कहाँ कहाँ हार्यौँ, अब अर्को चुनावमा कसरी चाहिँ तपाईँको सबै ठाउँ जित्छौँ, त्यो कुरा हामी भन्छौँ। त्यो ढुक्क हुनुहोस्। त्यो
तपाईँहरूले त्यसरी आकलन गर्न नसक्नु भने त तपाईँहरूको पार्टी त्यति शक्तिशाली छैन, तपाईँहरूको सङ्गठन विस्तारमा के अरे तपाईँहरूको के अरे अभ्यास पुगेन भन्ने बुझिन्छ नि त त्यहाँ, होइन?
होइन, त्यसरी बुझ्नु हुँदैन। यो चुनाव होइन, त्यसरी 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 तपाईँको होइन, त्यसरी होइन।
तपाईँहरू जित्न सक्नुहुन्छ भने जित्न सक्नुहुन्छ, हामी तपाईँहरू यो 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 पालिकामा यो यति हामी सिट ल्याउन सक्छौँ भनेर तपाईँहरूले पक्कै पनि अध्ययन गर्नुभएको छ होला, अध्ययन अनुसन्धान गर्नुभएको त छैन।
यो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि
यदि गर्नुभएको थियो भने त तपाईँले आकलन गर्न सक्नु पऱ्यो नि त, होइन?
त्यसरी हुँदैन। कुरा के हो भन्नुहुन्छ भन्दा निर्वाचन
त्यसको मतलब तपाईँहरूको पार्टी कमजोर भयो भन्ने बुझियो नि त। भनेको कहीँ कतै जित्न सक्दैन क्या हो भन्ने आकलन गरिसके पछाडि।
चुनावमा भाग लिनु भनेकै के हो भन्दा हारिन्छ जितिन्छ दुइटै कुराको चाहिँ म त्यसकोमा फेस गर्न सक्छु है भनेर त्यसमा तयार रहनु हो। त्यसले गर्दा हाम्रो पार्टी के हो भन्दाखेरि जस्तोसुकै परिस्थितिमा पनि हामी यो देशलाई सुन्दर, शान्त, समृद्ध बनाउने अभियानमा चाहे हारौँ चाहे जितौँ, हामी नेपाली जनताको साथमा जहिले उभिनेछौँ। हाम्रो मूलभूत सिद्धान्त चाहिँ हाम्रो त्यो हो। हामी यो संसदीय व्यवस्था जस्तो यहाँ रातारात मासु र दुनियाँ चिज खुवाएर चुनाव जितेर फेरि राष्ट्रको ढुकुटी चाहिँ भ्रष्टाचार गरेर सिद्ध्याउनुपर्छ भन्ने त्यसको घोर हामी चाहिँ त्यसको विरुद्धमा हाम्रो पार्टी सामाजिक एकता भएको कारण जनताको आधारभूत आवश्यकता र सिद्धान्त र यो हाम्रो लक्ष्यहरूलाई हामी राख्ने कुरोमा प्रष्ट रूपले हाम्रो अभियान बनाएर चाहिँ हामी लागिरहनेछौँ, लाग्नेछौँ। एक दिन सबैले बुझ्नेछन् र यो तपाईँको चाहिँ यो मेरो लागि हो, हाम्रो लागि हो भन्ने दिन सबैले थाहा पाउनेछन्। म अहिले यति मात्रै भन्छु तपाईँहरूलाई। ल, धेरै धन्यवाद यहाँहरू सबैलाई।
भन्दै विशेष गरी हाम्रा मिडियाकर्मी साथीहरूलाई विशेष स्वागत जनाउँदै हामी यो दल एकीकरण सम्बन्धी घोषणा यद्यपि पहिल्यै गर्न पर्थ्यो, यो काम हामीले छुटाएका थियौँ र आज संयुक्त प्रथम केन्द्रीय समिति बैठकपछि केही मौका पारेर हामीले एकीकरण गर्दाखेरि के कसो गर्यौँ भन्ने विषय अलिकति प्रश्न गरिदिनु पर्ने आवश्यकता महसुस गरेकोले यो प्रेस मिट हामी गर्न चाहन्छौँ र यो प्रेस मिटमा यसको अध्यक्षता गरिदिन हामी हाम्रो पार्टी सामाजिक एकता पार्टीका केन्द्रीय अध्यक्ष सिबी दाजुलाई म अनुरोध गर्छु। र समयलाई धेरै खर्च नगरिकन मेरो वरिपरि हाम्रा उपाध्यक्षज्यूहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्ष सुनिल महर्जन, उपाध्यक्ष श्री द्वारिका श्रेष्ठ, उपाध्यक्ष श्री रोशन खतिवडा, उपाध्यक्ष श्री ध्रुव श्रेष्ठ, उपाध्यक्ष श्री प्रेम बहादुर कार्की, उपाध्यक्ष श्री कालबहादुर विक, उपाध्यक्ष श्री अष्टम कुमारी लामा, हजुर, उपाध्यक्ष श्री निलिमा फेरि बिर्सेँ दर्लामी, निलिमा दर्लामी, उपाध्यक्ष श्री देवी प्रसाद प्रसाई, उपाध्यक्ष श्री ईश्वर श्रेष्ठ र उपाध्यक्ष श्री कृष्णभक्त महर्जन मसँग हुनुहुन्छ र पार्टी सहमहासचिव तथा प्रवक्ता मुरारी प्रसाद पाण्डे अगाडिपट्टि हामी छौँ र हाम्रा सबै उपमहासचिवहरू, केन्द्रीय सदस्यहरू, सचिवहरू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यूहरू हाम्रो वरिपरि हुनुहुन्छ। यद्यपि यहाँको क्यामेराले कभर गर्दैन होला, तपाईँको पछाडि हुनुहुन्छ।
यहाँहरू सबैजनालाई फेरि एकचोटि स्वागत भन्दै आजको यो प्रेस मिटको यो पेपर वाचन गरिदिनु हुन म हाम्रा प्रवक्ता मुरारी प्रसाद खनाललाई अनुरोध गर्छु।
यस पत्रकार सम्मेलनमा आउनुभएका सबै पत्रकार बन्धुहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र यो दल एकीकरण सम्बन्धी उद्घोषणा र यो जुन लिखित दस्तावेज तयार भएको छ, प्रवक्ताको नाताले म यसलाई अध्ययन गरेर यसलाई सुनाउँदैछु। माफ गर्नुहोस्, मेरो कहिलेकाहीँ यो क्लोज भिजन अलिकति कमजोर छ, टाढाको चाहिँ जे पनि देख्छु, नजिकको अलिक गाह्रो पर्छ। दल एकीकरण सम्बन्धी उद्घोषणा। आदरणीय दिदीबहिनी दाजुभाइहरू, न्यानो अभिवादन शालोम। विभिन्न चरणहरू पार गर्दै र बदलिँदै आइरहेको राष्ट्रिय राजनीतिको कारण पनि नेपाल देशको सामाजिक, आर्थिक, भौतिक, बौद्धिक र आध्यात्मिक उन्नतिको परिकल्पना पहिलाउँदै मुलुकलाई अग्रगामी बाटोमा अगाडि बढाएर जनतालाई भौतिक, नैतिक एवं बौद्धिक क्षेत्रमा समृद्धितर्फ डोर्याउने दर्शन बोकेको सक्षम, सशक्त, जागरुक, नैतिकवान चरित्रको परिश्रमी तथा देशभक्त नागरिकहरूको एउटा राष्ट्रिय राजनीतिक दल बनोस् र सोही राजनीतिक दलको अगुवाईमा मुलुकले सही मार्गदर्शन सहितको प्रगति पथमा कदम बढाओस् भन्ने आम नेपाली जनताको हृदयको चाहना पूरा गर्नका लागि फरक फरक दलीय प्रयासबाट असम्भव प्राय भइसकेको यथार्थ बोध गर्दै हामीले दल एकीकरणको प्रक्रिया टुङ्गो लगाउने निर्णय गरेका छौँ। हाल देशको राजनीतिमा देखिएको विचलन, अराजकता, हिंसा, निरन्तरको असफलता, निराशा र गतिहीन अवस्था देखेर तपाईँ हामी ज्यादै अन्यलमा परेका छौँ। राजनीतिकै संरक्षणमा मौलाएको भ्रष्टाचार, अपराध र दण्डहीनताले सिङ्गो देशलाई चिन्तित बनाएको छ। जबसम्म राजनीतिको चरित्र बदल्न सकिन्न तबसम्म यो अवस्था रहिरहने निश्चित छ। राजनीतिको त्यही गलत संस्कारलाई बदल्नका लागि विगत 2070 सालदेखि नै जनजागरण पार्टी नेपालले साँचो अर्थमा लोकतान्त्रिक पुँजीवादी धारमा रहेर लोक कल्याणकारी दलीय अभ्यास गर्दै आएको सर्वविदितै छ। उही दर्शन, मूल्य मान्यता र सिद्धान्त अँगाल्दै दलीय अभ्यासमा जुटेको सामाजिक एकता पार्टीसँग आपसी तालमेल सहकार्य मात्र होइन, एकीकरण समेत चाँडै सम्पन्न हुन सकोस् भनी कामना प्रार्थना गर्ने आम नेपाली जनताको चाहना अनुसार नै दुवै दललाई एकै नाम, झन्डा र चुनाव चिन्हमा समेट्ने निर्णय गरिएको कुरा सहर्ष जानकारी गराउँदछु। निर्णयका लागि सहमति गरिएका बुँदाहरू: 1. दलको नाम सामाजिक एकता पार्टी। 2. दलको विधान। जनजागरण पार्टी नेपालले आफूमाथि लागू गरेको विधानलाई तत्काल स्वीकार गर्ने र आवश्यकता परेमा सो विधानमा आवश्यक संशोधन गर्ने। 3. दलको चुनाव चिन्ह टर्चलाइट। जनजागरण पार्टी नेपालले प्रयोग गर्दै आएको चिन्ह स्वीकार गर्ने। 4. दलको झन्डा अनि प्रतीक चिन्ह लोगो। जनजागरण पार्टी नेपालले प्रयोग गर्दै आएको झन्डा प्रयोग गर्ने र सोही अनुसारको छाप, लोगो वा प्रतीक चिन्ह समेत प्रयोग गर्ने। 5. दलको राजनीतिक धार लोकतान्त्रिक पुँजीवाद। जनजागरण पार्टी नेपालको घोषणापत्रमा उल्लेख गरे बमोजिम दलका लागि नीति सिद्धान्त र मूल्य मान्यता स्वीकार गर्ने। 6. दलको मूल दर्शन सुन्दर, शान्त, समृद्ध राष्ट्र नेपाल रहने, यसलाई पार्टीको औपचारिक नारा थिमको रूपमा प्रयोग गर्ने। 7. एकीकरण पश्चात निर्माण हुने नयाँ राजनीतिक दल पूर्ण रूपमा समावेशी हुने, दलमा सामूहिक नेतृत्व पद्धति विकास गर्दै व्यवहारिक तुल्याउने। सोही भावना अनुसार दलमा नीतिविधिको अधीनमा रही सम्पूर्ण नेतृत्वले पदीय दायित्वको अभ्यास गर्ने। 8, पार्टीको केन्द्रीय पदमा सामाजिक एकता पार्टीका केन्द्रीय अध्यक्ष पदमा सामाजिक एकता पार्टीका अध्यक्ष श्री चरीबहादुर गहतराज सीबी गहतराजलाई स्वीकार रहने। पार्टीको महासचिव पदमा जनजागरण पार्टी नेपालका केन्द्रीय अध्यक्ष डाक्टर विष्णुप्रसाद खनाल कोष्टकमा बीपी खनाललाई स्वीकार रहने। पार्टीले उपयोग गर्ने आसन्न संसदीय निर्वाचनबाट संसदीय दलको नेताको रूपमा महासचिव डाक्टर बीपी खनाललाई प्रस्तुत गर्ने। 11, सामूहिक नेतृत्वको अभ्यासका लागि पार्टीको केन्द्रीय कार्यकारी समितिलाई जिम्मेवार तुल्याउने र सो समिति पार्टीको केन्द्रीय कार्य समितिप्रति उत्तरदायी रहने। त्यसका साथै पार्टीको साङ्गठनिक संरचनामा केन्द्रीय कार्यालय सचिवालय, स्थायी समिति र केन्द्रीय कार्य समिति केन्द्रमा र सो अनुसारको संरचना प्रदेश, जिल्ला र स्थानीय तहमा स्थापित गर्ने। 12, प्रदेश तथा जिल्ला स्तरीय कार्य समितिहरू समायोजन गर्दा सम्बन्धित क्षेत्रमा सक्रिय समितिबाटै कार्यक्षमता तथा योग्यताको मूल्याङ्कन गरी समायोजन गर्ने। 13, स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरू छनौट र परिचालन गर्न तत्काल सङ्गठन विभागलाई सक्रिय तुल्याउने र सो सम्बन्धी वैधानिक प्रक्रियाका लागि निर्वाचन आयोग समक्ष पत्र बुझाउने र कानुनी प्रक्रिया अनुसार नै चुनाव चिन्ह टर्च लाइटको प्रचार प्रसार गर्ने। 14, हालसम्म गठबन्धनमा जोडिएका 7 दलहरू बीचको सहकार्यलाई निरन्तरता दिँदै स्थानीय निर्वाचनमा सहभागी हुने। 15, यस एकीकरण प्रक्रियालाई नागरिक समाजका अगुवाहरू साथै मिडियाकर्मीहरूको सक्रिय उपस्थितिमा मिति 2069 वैशाख 3 गते शनिबारका दिन A1 party palace Buddhanagar बानेश्वरमा सम्पन्न गरियो। 16, दुई दल बीच एकीकरण सहमति नहुँदै निर्वाचन आयोगले आफ्नो कार्यतालिका सार्वजनिक गरिसकेको र वैधानिक रूपमा एकीकरण वा गठबन्धनका लागि समय बितिसकेको कारण साथै दुई दलबीच एकीकरण सहमति गर्दा नयाँ बन्ने दलले चुनाव चिन्ह टर्च लाइट प्रयोग गर्ने निर्णय गरिएको कारण सो सहमति कायमै राख्दै निम्न 13वटा जिल्लाहरूमा जनजागरण पार्टी नेपालकै सिफारिसमा मनोनयन दर्ता गराई उम्मेद्वार खडा गराउने। ती जिल्लाहरू यस प्रकार छन्: 1 ओखलढुङ्गा, 2 सिन्धुपाल्चोक, 3 भक्तपुर, 4 ललितपुर, 5 काठमाडौँ, 6 धादिङ, 7 मकवानपुर, 8 दाङ, 9 जाजरकोट, 10 कालीकोट, 11 मुगु, 12 बाँके र 13 बाजुरा। बाँकी जिल्लाहरूमा सामाजिक एकता पार्टीकै सिफारिसमा उम्मेद्वार मनोनयन दर्ता गराई गिटार चुनाव चिन्ह लिएर प्रचार प्रसार गर्ने। तर सबै जिल्लाहरूमा प्रचार प्रसार गर्दा सामाजिक एकता पार्टीको नामलाई महत्त्वको साथ प्रचार गर्ने। साइन गर्नेहरूमा डाक्टर बीपी खनाल, महासचिव केन्द्रीय अध्यक्ष जनजागरण पार्टी नेपाल र सीबी गहतराज केन्द्रीय अध्यक्ष सामाजिक एकता पार्टी। धन्यवाद।
हस्, धेरै धन्यवाद। यो वाचन गरिएको एकीकरण उद्घोषणामा केही थप स्पष्टीकरण गर्न पर्ने त्यस्तो केही भए, यहाँहरूको जिज्ञासा भए, यहाँहरूको प्रश्नका लागि हामी ओपन हुन्छौँ र यसका लागि म माइक जवाफका लागि म माइक अध्यक्षज्यूलाई दिन्छु।
निकायको निर्वाचन नजिकिराखेको छ र हिजो मनोनयन धेरै ठाउँमा भए पनि कति ठाउँमा भएन होला यहाँहरूको आफ्नो पार्टीको, तर पनि यहाँ चाहिँ के भनेदेखि चुनाव चिन्ह चाहिँ कुन हो, गिटार हो कि टर्च लाइट हो भन्ने कुरा चाहिँ अहिले चाहिँ विशेष गरेर अन्यलता छाएको छ हैन जनमानसमै। त्यो कारणले यो कुरा चाहिँ यहाँहरूले चाहिँ स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ। अहिले स्थानीय निकायको लागि यहाँहरूको चुनाव चिन्ह चाहिँ के हो, गिटार हो कि टर्च लाइट हो, त्यो चाहिँ यहाँहरूले स्पष्ट पार्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
माइक मैले नै पाएँ।
धेरै धन्यवाद यो प्रश्नको लागि। हामीले यहाँ 16औं नम्बर बुँदामा त्यो कुरालाई प्रश्न गर्न खोज्यौँ। हामीले यो एकीकरणको प्रयत्न गर्दा गर्दै अलिकति ढिलो भइएछ। निर्वाचन आयोगले आफ्नो सम्पूर्ण कार्यतालिका सार्वजनिक गरिसकेको अवस्था थियो। हामीले एकीकरणको पेपर बुझाएर पनि एकीकरणलाई मान्यता अहिले नदिने, किन भन्दा त्यो कार्यक्रममा छिरिसक्यो, अब निर्वाचन सिद्ध्याइसकेपछि गरौँला भन्ने ढङ्गको जवाफ आइसकेपछि हामीले गठबन्धनको प्रयास गऱ्यौँ। गठबन्धनको अर्को एउटा अप्सन थियो, त्यो पनि प्रयासमा पनि समय बितिसकेको भन्ने जानकारी भएपछि हामीले के भन्यौँ भन्दा टर्च लाइटको प्रयोग गर्ने भनेर हामीले पहिले भनिसकेको थियौँ। त्यसो हुँदाखेरि त्यसलाई कायम राख्नुपर्छ, फेरि पनि कन्फ्युजन जान्छ भनेर टर्च लाइटलाई कायम राख्नका निम्ति जनजागरण पार्टी नेपालले आफ्नो चुनाव चिन्ह प्रयोजनका निम्ति दर्ता गरिएका जम्मा 13वटा जिल्लामा टर्च लाइटकै प्रयोग गर्ने, आधिकारिक रूपमा निर्वाचन आयोगमा मनोनयन पत्र दाखिला गर्दै गर्दाखेरि जनजागरणकै नाममा दिने, तर सार्वजनिक रूपमा मतदाता समक्ष जाँदै गर्दाखेरि हामी सामाजिक एकता पार्टी भइसकेको हो र भविष्यमा आउने चुनाव चिन्ह अहिले नै प्रयोग हुँदैछ, टर्च लाइट हो भन्ने ढङ्गले त्यसरी प्रचार प्रसार हुन्छ। ती जिल्लाहरूमा मात्रै वा ती जिल्ला अन्तर्गत हाम्रा उम्मेदवार भएका पालिकाहरूमा मात्रै, बाँकी जिल्लाहरूमा सामाजिक एकता पार्टी र चुनाव चिन्ह गिटारको प्रयोग हुन्छ। त्यसकारण एकै ठाउँमा दुईटा चिन्ह छैनन्, त्यो भएपछि हाम्रा मतदाताहरू झुकिनुहुन्न भन्ने हामीलाई विश्वास छ। धन्यवाद।
यो बारेमा अघि हाम्रो प्रवक्ताज्यूले पनि प्रश्न पारिसक्नु भएको छ। मलाई लाग्छ यो बारेमा हामी अगाडि अरू प्रश्न छैन जस्तो लाग्यो, साथीहरूसँग छ भने पछि भन्नुहोला। अर्को कुरा चाहिँ यो अहिले आसन्न स्थानीय निर्वाचनलाई केन्द्रित गर्दै यहाँहरूको पार्टी एकीकरण भइसके पछाडि स्थानीय निर्वाचन केन्द्रित भएर कुनै घोषणापत्र केही जारी गर्नुभएको छ यहाँहरूले?
हजुर छ।
त्यो पनि त्यो बारेमा पनि तपाईँहरू केही तपाईँहरूको के भन्छ योजना, भिजन अथवा अरू जुन अवधारणाहरू यहाँहरूले प्रस्तुत गरिदिनु भयो भने अझै त्यसपछि एउटा माहौल सिर्जना हुन सक्थ्यो।
हजुर, धेरै धन्यवाद।
अनि यो सँगै अर्को प्रश्न यसरी गऱ्यो भने धेरै लामो समय जाला, एक दुईवटा प्रश्न यसैमा गरिसके पछाडि अनि त्यस पछाडि एकैचोटि यहाँले जवाब दिनु होला।
हजुर, धेरै धन्यवाद।
के अरे डाक्टर साहब, एकैचोटि अर्को प्रश्न पनि, अहिले यहाँहरूले देशभरि विशेष गरी हामी पूर्वभन्दा पनि पश्चिम नेपालतिर यहाँहरूको देश दौरा चुनावी उसको निम्ति यहाँहरू देश दौरामै सङ्गठन विस्तार भनौँ या अहिलेको आसन्न निर्वाचनलाई केन्द्रित गर्दै यहाँहरूले जसरी एक खालको यो देशभरि गएर विभिन्न सङ्घ के अरे प्रदेशमा अथवा जिल्लामा पनि यहाँले प्रदेश सभा जिल्लामा पनि गर्नुभयो, प्रदेशमा पनि गर्नुभयो, विभिन्न जिल्लामा यहाँहरूलाई स्वागत पनि गरियो।
भन्नुहोस्।
यो हेर्दाखेरि अहिले सामाजिक एकता पार्टीप्रतिको जन चासो कस्तो पाइराख्नु भएको छ, उहाँहरूको तपाईँहरूलाई हेर्ने यो दृष्टिकोण र आसन्न निर्वाचनमा केही जिल्लाहरूमा, केही वडामा, केही नगरपालिकामा अथवा भनौँ स्थानीय निकाय, स्थानीय तहको निकायमा, स्थानीय तहको निर्वाचनमा चाहिँ केही सिट ल्याउन सक्ने सम्भावना के रहन्छ अनि तपाईँहरूले कस्तो पाउनुभयो, क्रिस्चियन गैर क्रिस्चियनहरूले विशेष गरी हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो, तपाईँहरूले कस्तो खालको सदाशायिता पाउनुभयो, तपाईँहरूलाई फेभर कतिको पाउनुभयो, यहाँहरूको अनुभव सुनौँ न कृपया।
हुन्छ, धन्यवाद। हामी पार्टी एकता घोषणाको लगत्तै एक दिनपछि पश्चिमको यात्रामा निस्क्यौँ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश अनि कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा हामी गयौँ। एक हप्ताको हाम्रो सङ्गठन विस्तार, सम्बन्ध निर्माण, समन्वय सँगसँगै हामी धेरै ठाउँमा कार्यक्रमहरूमा सहभागी भयौँ र ती कार्यक्रमहरूमा स्वतस्फूर्त रूपमा सहभागिता पहिलाको तुलनामा धेरै नै बढेको हामीले पायौँ। विभिन्न ठाउँहरूमा जाँदै गर्दाखेरि त्यहाँका स्थानीय नागरिक समुदाय, सङ्घ संस्था, व्यापारिक समुदाय अनि त्यसै गरी धार्मिक समुदायमा आबद्ध व्यक्तित्वहरूले हामीलाई स्वतस्फूर्त रूपमा नै एकदमै न्यानो स्वागत गर्नुभयो। हामी त्यहाँ पुग्दै गर्दाखेरि उहाँहरू एकदमै उत्साहित हुनुभएको हामीले देख्यौँ र उहाँहरूको सहभागिता र मायाले गर्दाखेरि हामी पनि एकदमै उत्साहित भयौँ। पहिला पहिला हामी त्यहाँ जाँदाखेरि धेरै प्रकारका एक्सक्युजेसहरू हामी सुन्ने गर्थ्यौँ अनि धेरै जसोको चासो तपाईँहरू एकता गरेर नै आउनुहोस्, अहिले चाहिँ समय भएको छैन होला, नगरौँ होला, होइन होला भन्ने खालको बहानाहरू गर्नुहुन्थ्यो भने अब अहिले जाँदाखेरि चाहिँ हामीले उहाँहरूलाई त्यसरी पाएनौँ। उहाँहरूको उत्साह एकदमै सकारात्मक उत्साह, उहाँहरू आफै खबर सुनेको भरमा हामीले चाँडै धेरै राम्रोसँग व्यवस्थित तरिकाले प्लान गरेर पनि गएनौँ, हतार हतारमा गयौँ। तर हतार हतारमै पनि आजको भोलि नै खबर गरेर भेला गरौँ न त भन्दाखेरि पनि धेरै सहभागिता हामीले देख्यौँ पहिलाको तुलनामा र जतिजना सहभागी हुनुभयो उहाँहरू एकदमै उत्साहित हुनुभएको हामीले पाएका छौँ र उहाँहरूले हामीलाई पनि अब तपाईँहरू अघि बढ्नुहोस्, हामी साथमा छौँ भनेर हामी गएको प्रायः जसो सबै ठाउँहरूमा उहाँहरूले त्यो वचन पनि दिनुभएको छ। त्यस कारणले आसन्न निर्वाचन मात्रै नभएर अब आसन्न निर्वाचन त आइ नै सक्यो, स्थानीय निर्वाचन, त्यसको लागि हामीले धेरै गर्न सक्ने अवस्था त्यहाँ पनि रहेन, यहाँ पनि रहेन। तर त्यसपछि पनि निरन्तर रूपमा तपाईँहरू अघि बढ्नुपर्छ, हामी साथ दिन तयार छौँ भन्ने खालको प्रतिक्रिया चाहिँ सबै ठाउँबाट हामीले पाएका छौँ।
जस्तो अरू दलमा अलरेडी सदस्यता लिएकाहरू आधिकारिक रूपमा उहाँहरू आधिकारिक रूपमा अरू दलमा भएकाहरूले पनि तपाईँहरूको यो एकीकृत भइसके पछाडि उहाँहरूबाट पनि केही अब हामी एकीकृत भएर जाने हो भने हामी अब तपाईँहरू समक्ष आउँछौँ, के यही पार्टीमा आउँछौँ भने त्यस्तो केही सुन्नुभयो? किनभने हामी विभिन्न जिल्लामा पुग्दाखेरि उहाँहरूले के भनिराख्नु भएको थियो भने, हुन त एक दुईवटा पार्टीमा अझै पनि राष्ट्रिय मुक्ति आन्दोलन र एपी मसिया पार्टी बाहिर नै छ, तपाईँहरू एकीकृत भएर जानुभयो भने हामी चाहिँ अन्य दलमा भए तापनि हामी आउन सक्छौँ है भनेर केही जिल्लामा केही अगुवाहरूले हामी त्यसरी पनि व्यक्त गर्नुभएको थियो, उहाँहरूको चासो व्यक्त गर्नुभएको थियो, त्यस्तो के पाउनुभयो यहाँ?
आमूल परिवर्तन मुक्ति आन्दोलनको चाहिँ हामीले कतै पनि त्यस्तो साथीभाइहरू पाएनौँ। आमूल परिवर्तनका साथीहरू चाहिँ हाम्रा कार्यक्रमहरूमा सहभागी हुनुभएको ठुलो सङ्ख्यामा होइन, तर थोर थोरै भए पनि उहाँहरू त्यहाँ सहभागी हुनुभएको र उहाँहरूमध्ये कतिजना हाम्रो त्यहाँको कमिटीहरूमा बस्न इच्छा गर्नुभएको कुराहरू पनि भयो र कार्यक्रमहरूमा चाहिँ हामी गएको सबै कार्यक्रमहरूमा नै आमूल परिवर्तन मसिया पार्टीमा आबद्ध भएका साथीहरू आउनुभएको थियो र उहाँहरूको आकर्षण हामीप्रति बढेको छ भन्ने कुरो पनि हामीलाई महसुस भयो। हस्, धन्यवाद।
अनि यसले माफ गर्नुहोला, यसले कस्तो खालको सन्देश लिएर आउनुभयो तपाईँहरूले? जसरी भनौँ न, कतिले अब एकीकृत हुनुपर्छ भनेर पहिलेदेखि आवाज उठाइराख्नु भएको थियो, अहिले तपाईँहरू दुई पार्टी एक हुनुभएको छ, अझ दुई पार्टी बाहिर हुनुहुन्छ र समुदायको उहाँहरूको चाहनालाई बुझ्ने हो भने त एकीकृत भएर अगाडि बढ्नुपर्छ, दुईवटा पार्टीलाई किन बाहिर राखेको हो? अहिले पनि सोसियल मिडियाको त्यो उसलाई हेर्ने हो भने, के अरे स्ट्याटसलाई हेर्ने हो भने, त्यसलाई मापन गर्ने हो भने त दुईवटा पार्टीलाई किन बाहिर राखेको, एकीकृत गर्नुपर्छ भनेर भनिराख्नु भएको आवाज हामीले सुनिराखेका छौँ। यसका लागि तपाईँहरूको केही योजना होला, भावी रणनीति होला, त्यो बारेमा चाहिँ तपाईँहरू केही कसरी गर्नुहोला? अनि यहाँ मैले राख्न खोजेको कुरा के हो भने नि, के अरे रोशनज्यू, के अरे अहिले चाहिँ देशभरि कस्तो माहौल पाउनुभयो र आसन्न यो स्थानीय तहको निर्वाचनमा सामाजिक एकता पार्टीले कहीँ कतैबाट सिट ल्याउन सक्ने सम्भावना के रहन्छ?
हजुर, धेरै धन्यवाद। यो प्रश्नमा चाहिँ हामीले अलिकति ओपन भएर नै जवाब दिने मन गरेका छौँ। खास गरी दुईटा पार्टी मात्रै होइन, धेरैवटा पार्टी बाहिर छन्। हामी दुईटा मिल्यौँ, अरू थुप्रै पार्टीहरू बाहिर छन्। त्यस अर्थमा एउटा दुईटा मात्रै नभनौँ, सयौँ पार्टी होलान्, त्यहाँ असल मान्छेहरू अझै होलान्, अझै स्थापित बनेका पार्टीहरूमा पनि इमान्दार, योग्य, साँच्चीकै देशका निम्ति केही गर्छौँ भनेर आफूलाई तयार गर्नुभएका मानिसहरू होलान्। हामी सबैलाई नै समेट्ने प्रयत्नमा छौँ। हामीलाई अब कतिचोटि चुनौती हुन्छ, अब पार्टीमा जोड्दै गर्दाखेरि पदै मात्रै वा के मात्रै भन्ने कुराले पनि अर्थ राख्छ कतिचोटि। तर मलाई लाग्छ यी कुरा गौण हुन्छन् यदि हाम्रो दर्शन, सिद्धान्त, मूल्य मान्यताले मेल खान्छ भने बाँकी कुराहरू गौण हुन्छन् र मुलुकका निम्ति साँच्चीकै त्याग गर्छौँ, काम गर्छौँ जुटेर भन्ने त्यो भावना पाइयो भने हामी आफै पनि निहुरिन तयार हुन्छौँ र उहाँहरूलाई साथमा लिएर जान हामी सधैँभरि तयार छौँ भन्ने चाहिँ हामी यहाँहरू मार्फत बताउन चाहन्छौँ। सबैलाई जुनसुकै पार्टी भए पनि मुलुकका निम्ति साँच्चीकै परिवर्तनको दर्शन बोकेका दलहरूसँग हाम्रो त्यही नै विचार रहनेछ र समान रूपमा हामीले सबैलाई त्यही प्रकारको आह्वान नै गर्छौँ। हामी मिलेर जाउँ, जुटेर जाउँ, देशका निम्ति गरौँ भन्ने आह्वान हाम्रो रहन्छ। त्यो एउटा कुरा हो भने अर्को चाहिँ निश्चय नै एकताले एउटा उभार ल्याउँछ। म आफैले पनि भोगेको कुरा, मलाई भएको अनुभव त्यही हो। धेरैतिरबाट बधाई भन्ने, त्यो ढङ्गले बडो उत्साहित भएर फोन गर्ने, म्यासेज गर्ने, तपाईँले राम्रो काम गर्नुभयो, अझै जुट्नुपर्छ भन्ने ढङ्गले उहाँहरूले भनिराख्नु भएको छ। र यो कुरा हेर्दै गर्दाखेरि देशैभरि एउटा सकारात्मक भाइब गएको छ।
र धेरै मानिसहरूले आशा गर्नुभएको छ अब चाहिँ के हुन्छ भन्ने ढङ्गले त्यो आशा देखिन्छ र त्यो आशालाई निराशामा नबदल्न हाम्रो तर्फबाट चाहिँ सकेसम्म मेहनत हुनेछ। धेरै धन्यवाद। अघि त्यो स्थानीय निर्वाचनको सवालमा तपाईँहरूले उठाउनु भएको प्रश्नमा अलिकति अल्मलियो, हामीले प्रिन्ट गरेर ल्याएको पेपर कतै परेछ, मिसप्लेस भयो। मसँग यहाँ फोनमा छ। हामीले इन जेनरल जम्मा 11 बुँदाको एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। विकास निर्माण र सेवा प्रदान गर्ने सवालमा हामी राजनीतिक दल हौँ, त्यो कारणले गर्दा हामीले डेलिभरीलाई महत्त्व दिन्छौँ, डिमान्डलाई होइन। धेरै पार्टीहरू छन् जसले डिमान्ड गरिराखेका छन् राज्यसँग वा कुनै ढङ्गले। हामीले डिमान्ड गर्ने चुनावको ताका भोट मात्रै हो, तर त्यसका लागि हामीले कन्भिन्स गर्ने प्रकारले र गर्न सकिने प्रकारले हाम्रा प्रतिबद्धता जाहेर गरेका छौँ। त्योभन्दा अगाडि हामी के गर्दैनौँ भनेर सुरु गरेका छौँ, के गर्ने भन्दा पनि के नगर्ने भनेर सुरु गरेका छौँ। र नगर्ने कुराहरू तीनवटा छन्। यो तीनवटा कुरा हामीले साँच्चैकै गरेनौँ भने यो देशको राजनीतिको समग्र ट्रेन्डलाई बदल्न सकिन्छ भन्ने विश्वास छ। हामी भ्रष्टाचार जनिने कुनै पनि कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न हुने छैनौँ भन्ने प्रतिबद्धता हो पहिलो। दोस्रो, हामी कुनै पनि व्यक्ति वा समुदायलाई कुनै प्रकारको भेदभाव वा पक्षपात गर्ने छैनौँ। र तेस्रो, हामी आफ्नो व्यक्तिगत वा सार्वजनिक नैतिकतामा आँच आउने कुनै प्रकारका क्रियाकलापमा सहभागी हुने छैनौँ। यी तीनवटा हामीले नगर्ने प्रतिबद्धता छन्। यो निर्वाचन र त्यसपछिको सवालमा पनि यो कुरा उत्तिकै लागू हुन्छ। र त्यसपछि हामीले के गर्न सकिन्छ भन्ने आधारमा सामान्यतया यो स्थानीय स्वायत्त ऐनमा स्थानीय जनप्रतिनिधिहरूलाई दिएका अधिकारहरूको अध्ययन गरेपछि सामान्यतया समग्रमा यो एकजना वडाध्यक्षले के केसम्म गर्न सक्दछ, उसको अधिकारभित्र के पर्न सक्दछन् भन्ने कुरालाई हेरेर एउटा इन जेनरल सबैलाई लागू हुने गरी 11 प्रतिबद्धता छन् यहाँ 11 बुँदामा। यद्यपि लोकल इस्युजहरूलाई यहाँ एड्रेस गरिएको छैन, किनभने कुनै वडामा एउटा इस्यु होला र अर्को वडामा अर्कै सवाल होला, त्यहाँका आवश्यकताहरू, खाँचोहरू, बदल्न पर्ने सिस्टमहरू त्यहाँ फरक हुन सक्छन्। तर जेनरल्ली यो सबैलाई मिल्ने गरी यो 11 बुँदे प्रतिबद्धता छ। यो चाहिँ सरस्वती पढेर सुनाउन चाहन्छु। विद्यालय शिक्षा निःशुल्क, सर्वसुलभ, वैज्ञानिक, व्यावहारिक तथा व्यावसायिक सेवाको रूपमा परिणत गर्ने भन्ने प्रतिबद्धता हो हाम्रो। स्वास्थ्य, प्रत्येक परिवारका लागि स्वास्थ्य सेवा, स्वास्थ्य बिमा लागू गरी कम्तीमा 500 परिवारका लागि एउटा प्राथमिक स्वास्थ्य उपचार केन्द्र र निःशुल्क प्राथमिक स्वास्थ्यबारे जनचेतना र स्वयंसेवक तालिम कार्यक्रम, प्रत्येक 1000 परिवारलाई एउटा एम्बुलेन्स सेवा, प्रत्येक स्वास्थ्य केन्द्रमा यथेष्ट औषधिको व्यवस्था गर्ने र कुशल स्वास्थ्य कर्मीहरू खटाउने। एउटा वडा अध्यक्षले गर्न सक्ने उसको अधिकारलाई हेरेर यहाँ भनिएको छ। पिउने पानी प्रत्येक घरानामा शुद्ध स्वस्थ पिउने पानी उपलब्ध गराउने, व्यवस्थित आवास चौथो बुँदा हो यो। नागरिक सूचना प्रविधिलाई सुव्यवस्थित गरी भूमिहीन सुकुम्बासी समस्याको दिगो समाधान गर्ने, सार्वजनिक जनस्वास्थ्य सुहाउँदो नयाँ आवास व्यवस्था सुनिश्चित गर्ने, प्रत्येक घरका लागि भान्सा कोठा, चर्पी र बस्ने सुत्ने कोठाको योजनाबद्ध निर्माणमा जोड दिँदै विपन्न परिवारलाई सहुलियत ऋण र अनुदानको व्यवस्था गर्ने यो आवासको लागि। 5 नम्बरमा ढलान गरेर बनाउने जुन बाटो छ सडक, यसलाई चाहिँ हामीले यहाँ यसरी पनि भन्यौँ, डोजरे विकास प्रविधि जुन आएको छ देशमा, अब भनौँ न मैले त्यो डोजर चलाउने चालकहरूको विरुद्धमा बोलेको होइन, तर देशमा के भइरहेछ भने अहिले इन्जिनियरिङ भन्ने भन्दा पनि डोजर चालकले यहाँबाट गरे हुन्छ भन्ने ढङ्गले भटाभट बाटो खन्ने जुन चलन आएको छ देशमा, त्यसलाई निरुत्साहित गर्नुपर्छ। किनभने यसले कालान्तरमा थुप्रै ठाउँमा भूकम्प लगायतका समस्याहरू हुँदै गर्दा भूक्षय हुने र थुप्रै बस्तीहरू जोखिममा परिसकेको छ, खास गरी पहिरो जाने समस्या पहाडी इलाकामा। त्यसकारण हामीले डोजरे विकास, त्यो जताभावी खन्ने कुरालाई व्यवस्थित गर्नुपर्छ, त्यसलाई नियमन गर्नुपर्छ भन्ने आशयसहित कम्तीमा 10 घर भएको गाउँलाई चारचक्के मोटर चल्ने सडक सञ्जालमा त्यो ढलान गरेर पुर्याउन सकिन्छ। एउटा बस्तीमा 10वटा घरहरू छन् भने त्यहाँसम्म सडक पुर्याउन सकिन्छ भन्ने आधारमा गरिएको र यसका लागि चाहिँ पूर्वाधार हेरेर अब भनौँ न हिमालकै 10 घर हुन त गाह्रै हुन्छ, तर हामीलाई सामान्यतया पहाडी इलाकामा अहिले यो गर्न सकिने एउटा सम्भावना देखिएको छ र हामीले त्यो प्रतिबद्धता गरेका छौँ। त्यसपछि
महासचिवज्यू,
हजुर,
यो घोषणापत्रलाई भन्दा पनि प्रतिनिधि प्रश्नहरूलाई मात्रै स्थान दिन पाए हुन्थ्यो कि जस्तो लाग्यो। उहाँले केही सोध्न खोजिराख्नु भएको जस्तो लागेको छ।
हुन्छ, अब समय पनि छोटो छ, यो तपाईँहरूको उपस्थिति हाम्रो चाहिँ यो उसमा राख।
हामी वितरण गरिदिन्छौँ, तपाईँलाई सजिलो
हजुर, किनकि हामी लामो समय बसेछौँ, अर्को प्रोग्राम पनि हामीलाई जाने हतार पनि छ। त्यो भएर कारण तपाईँहरूले जुन पार्टीले अहिले जुन रूपमा चाहिँ हामीले सोचिरहेका छौँ वा मान्छेले चाहिरहेका छन् त्यो रूपमा तपाईँहरू अलि नगएको पनि महसुस भइरहेछ। जुन केही मिडियाकर्मीले चाहिँ साथ तपाईँहरूलाई दिएका छन्, तर जुन राष्ट्रिय स्तरको मिडियामा जानुपर्ने हो, तपाईँहरूको नाराहरू चाहिँ जुन प्रकारले झन्किनुपर्ने हो, जुन प्रकारले अब तपाईँहरूले चाहिँ जुन पहुँच चाहिँ अझै बढी तन्काउनु पर्ने हो, पाल तन्काउनु पर्ने हो, त्यो नदेखेको देखिन्छ। अब लिमिट स्रोत साधनले पनि हुनसक्छ यसमा, होइन? भर्खरै जन्मिएको पार्टी पनि छ, यसमा ठुलो आशा पनि गर्नु पनि स्वाभाविक हो र अलिक थोरै आशा गर्नु स्वाभाविक हो। त्यसकारण चाहिँ के तपाईँहरूले चाहिँ यो राष्ट्रिय नारा के हो, तपाईँहरूको राष्ट्रलाई अलिक उथलपुथल बनाउने नारा तपाईँहरूले बनाउन सक्नुभएको पनि बनाउँदै पनि हुन्छ होला। अब त नजिक पनि आइसक्यो, अलिक द्रुत गतिमा कुद्नुपर्ने हो, तपाईँहरू कुदी पनि रहनुभएको छ, अनि योभन्दा बढी बढी कुद्ने पनि त्यहाँ देखिन्छ। र अब ठुला पार्टीहरूसँग तपाईँहरूको प्रतिस्पर्धा गर्नुपर्ने छ, त्यो चानचुने कुरो होइन। तपाईँहरू भर्खरै जन्मेको पार्टीलाई चाहिँ अहिले चाहिँ अब सयौँ पार्टीहरू छन्, अब प्रतिस्पर्धा तपाईँहरू कसरी गर्नुहुन्छ? अब हाम्रा मान्छे पनि विभाजित भएका छन्, यी विभाजित भएका मान्छेलाई पनि तपाईँहरूले चाहिँ एकतामा ल्याउँदै आफ्ना मतदाताहरूलाई सुरक्षित राख्ने हुन्छ। तपाईँहरूको राष्ट्रिय नारा, त्यसपछि अब कसरी तपाईँहरूले कार्यविधि बनाइरहनु भएको छ, कसरी चाहिँ जनतासम्म पुग्छ, त्यो चाहिँ सुनौँ न हामी। धन्यवाद।
अहिले खास गरी आजको यो प्रेस मिटको खास उद्देश्य पनि हामी पहिले घरभित्र अलिक प्रश्न बनाउँ, त्यसपछि बाहिर प्रश्न गर्न सकिन्छ भन्ने एउटा सामान्य रणनीति हो यो। र यहाँहरूलाई बोलाउँदै गर्दाखेरि सेलेक्टेड नै हो यो, हामी एकदमै व्यापक गरिराखेका छैनौँ र हामी फेरि त्यसको अर्थ बाहिर जाँदैनौँ, व्यापक तुल्याउँदैनौँ भनेको चाहिँ होइन। हामी क्रमशः बाहिर जाने नै छौँ र सबै मेन स्ट्रिम मिडियामा पनि हामीले हाम्रा कुराहरू राख्ने नै छौँ। त्यसका लागि उचित समयको पर्खाइ हो हाम्रो। अहिले तत्कालका लागि हामी निर्वाचन, स्थानीय निर्वाचनमा प्रवेश गरिसकेको अवस्थामा सायद हामी यो चुनाव अगाडि हाम्रा उम्मेदवारहरू जहाँ जहाँ हुनुहुन्छ, जहाँ खडा हुनुभएको छ, हामी ती ठाउँहरूमा नै बढी केन्द्रित हुन्छौँ र स्थानीय निर्वाचनको कार्यक्रम सकिएपछि हामी यसलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउँछौँ। अहिले तत्कालका लागि हामीले सोचिराखेको कुरा चाहिँ त्यो हो।
यहाँहरूको जुन अहिले हिजो भर्खर मनोनयन भएको छ र यहाँहरूको पार्टीबाट कतिवटा ठाउँमा कतिजना उम्मेदवारहरूले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ, केही रेकर्ड छ कि छैन यहाँहरूसँग? त्यो भएदेखि बताइदिनुहोस् न।
अघि हामीले सार्वजनिक गर्दै थियौँ केन्द्रीय समितिमा, ठ्याक्कै मैले त्यो डेटा पाइराखेको छैन, अपडेट भइराखेको छ र कस्तो पनि हुन्छ भने यो फिर्ता लिने र अन्तिम नामावली नआउन्जेलसम्म यो सङ्ख्या ठ्याक्कै भन्न पनि अप्ठ्यारो। तर हाम्रो मनोनयन चाहिँ हामीले सोचेको भन्दा अलि बढी गएको छ, जति आकलन गरेका थियौँ यति नै जाला भन्ने त्योभन्दा अलि बढी छ र कति ठाउँमा हामीले नसोचेको ठाउँमा पनि हाम्रा स्थानीय नेता कार्यकर्ताहरूले आफूलाई प्रस्तुत गर्नुभएको छ, त्यो खुसीको कुरा छ हाम्रो लागि। र अहिलेसम्म हेर्दाखेरि चान्चुन 30वटा जति पालिकामा मेयर, उपमेयर र वडाध्यक्ष सदस्यहरूको देखिएको छ। त्यो चाहिँ मैले धेरै एक्जाजरेसन गर्न पर्दैन, त्यति भने चाहिँ बढी होइन होला जस्तो लागिरहेछ, त्योभन्दा कम चाहिँ होइन।
अब।
अब चुनावमा कसरी जाने, कसरी छ रणनीति तपाईँहरूले? अब यो मेयर उपमेयर भनिरहनु भएको छ, अब गठबन्धन छ, नेसनल गठबन्धन जुन काङ्ग्रेस एमाले लगायत अरू पार्टीहरूको गठबन्धन छ, त्यसलाई त चिर्न त साह्रै मुस्किल छ। के छ तपाईँको रणनीति?
हामीले त्यो मुस्किल देख्दैनौँ।
के छ रणनीति भन्नुहोस् न प्रश्न।
हामीले मात्र भनेको कुरा के हो भने हाम्रो तर्फबाट उम्मेदवार दिनुहुनेहरूलाई हामीले गएर भेट्ने, उत्साह दिने र विशेष गरी घर दैलो गरेर मतदाताको मन जित्ने, त्यहाँभन्दा अर्को उपाय खोजेका छैनौँ हामीले। जतिसुकै बलियो ठुलो जे भने पनि आखिरमा जनता हुन् बलिया। जनतालाई कन्भिन्स गर्न सकियो, मतदातालाई कन्भिन्स गर्न सकियो भने त्योभन्दा प्रबल अर्को शक्ति खोजिरहनु पर्छ जस्तो लाग्दैन मलाई। र त्यसैमा हाम्रो प्रयत्न हुन्छ। हामीले हाम्रा उम्मेदवारहरू सँगसँगै गएर उहाँहरूलाई उत्साह दिने र सकेसम्म मतदाता समक्ष पनि आफूलाई प्रस्तुत गर्ने, पार्टीलाई प्रस्तुत गर्ने काममा हामी जोड दिन्छौँ। र त्यसपछिको अर्को गठबन्धन अन्य दलहरूले के गर्दैछन् भन्ने कुरा त्यति ठुलो सरोकारको विषय पनि होइन हाम्रो, किनभने निर्वाचन आचार संहिता छ, निर्वाचन आयोगले लागू गरेको। अब त्यस अनुसार कसैले गरिराखेको छैन भने निश्चय नै त्यसको विरुद्धमा रिपोर्टिङहरू होला, उजुरहरू होला, त्यसको आफ्नै ढङ्गले कारबाही होला। तर हामी आशा गर्छौँ निर्वाचन आयोगले पनि अब पहुँचवालाहरूलाई यतिकै छोडिदेला र निमुखाहरूलाई, कमजोरहरूलाई मात्रै सकस पार्ला भन्ने मलाई लाग्दैन। उसले पनि न्याय गर्नेछ र पर्यवेक्षकहरू हुनेछन् निर्वाचनमा विभिन्न क्षेत्रबाट र पर्यवेक्षकहरूले पनि एक ढङ्गले न्याय गर्नुहुने नै छ। त्यसकारण हामी ढुक्क छौँ, निर्वाचन स्वस्थ हुन्छ, स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ भन्ने कुरामा हामीलाई आशा छ। हामी त्यतातिर ढुक्क छौँ र हाम्रा उम्मेदवारहरूले स्वतन्त्र ढङ्गले आफ्ना कुराहरू राख्न पाउनुभयो भने, सबै ठाउँमा पुग्न पाउनुभयो भने हामीले ठुलो जित त्यसैलाई ठान्नेछौँ। किनभने हाम्रा उम्मेदवारहरू हाम्रो कुरा लिएर मतदाता समक्ष पुग्नु नै हाम्रो लागि ठुलो विजय हो। हाम्रा उम्मेदवारहरूले निश्चित नै कन्भिन्स गर्नुहुनेछ, हामीलाई त्यो आशा छ। त्यसकारण हाम्रो विजय भनेको हामीले जहाँ जहाँ हाम्रा उम्मेदवारहरूसँग उहाँहरूलाई इन्करेज गर्दै मतदाता समक्ष पुग्छौँ, घर दैलो गर्छौँ, त्यसबाट हामीले विजय लिन्छौँ। र त्यसपछिको चाहिँ हामीले अघि नै भन्यौँ, राष्ट्रव्यापी रूपमा रणनीतिक योजनाहरू बनाउनका निम्ति सचिवालयले फेरि पनि यसमा भनौँ न मूल्याङ्कन गर्दै, समीक्षा गर्दै बाँकी कार्यक्रमहरू निर्धारण गर्दै जानेछ।
हजुरहरू यो विगत केही दिनहरूमा जसरी यो जिल्ला भेला, त्यसै गरी प्रदेश भेलाहरू गर्नुभयो, जुन त्यहाँका भिडियो सामग्रीहरू बाहिर आए, त्यहाँका समाचारहरू बाहिर आए, यो चुनाव मुखैमा हुँदाहुँदै पनि हजुरहरूले कुनै पनि ठाउँमा गएर आफ्नो चुनाव चिन्ह यो भनेर पनि भन्नुभएका हामीले देखेनौँ। त्यसै गरी कहीँ पनि गएर जिल्लामा अथवा प्रदेशमा भेला भएका कसैसँग पनि तपाईँहरूले भोट माग्नुभएको हामीले सुनेनौँ। यो चाहिँ किन हो?
एउटा कुरा प्रश्न थियो, चुनाव चिन्हको प्रचार नगर्नुको पछाडि चाहिँ अघि नै भनियो निर्वाचन आयोगसँगको भनौँ न हाम्रो कानुनी प्रक्रिया त्यो वैधानिकतामा अलिकति अल्झिएको अवस्था थियो र हामी आफै कन्फ्युज थियौँ, कुन चाहिँ लिएर जाने के गर्ने भन्नेमा थियो। र पछि गएर मात्रै जब मनोनयनकै मुखमा पुगेपछि मात्रै हामीले आफ्नो चुनाव चिन्ह लिएर जाने निर्णय गऱ्यौँ। त्यसकारण त्यहाँनिर एउटा सानो कन्फ्युजन थियो, हामीले के गर्ने भन्ने थाहा थिएन। दोस्रो कुरा चाहिँ हामीले कहाँ कहाँ उम्मेदवारहरू बन्छन् भन्ने कुरा पनि पक्का पक्की नभइसकेको अवस्थामा अब भोट माग्दै जाने, उम्मेदवारै नभएको ठाउँमा भोटै मागिरहनु पर्ने अवस्था पनि थिएन। त्यसकारण अब चाहिँ हो, अब जब उहाँहरूको यो फाइनल सूची जब आउँछ उम्मेदवारको लिस्ट, त्यसपछि अब हामी जान्छौँ। धन्यवाद।
अघि यहाँको एउटा कन्सर्नको विषय थियो कि हामीले अहिले ठुला दलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन, हामी सानो छौँ भन्ने कुरा यहाँले राख्नुभएको छ। तर यो कम आकलन नगरिदिनु होला, किनभनेदेखि डढेलो लगाउनलाई सानो झिल्का नै काफी हुन्छ। र हामीले अहिले के गरिरहेका छौँ भने सायद हामीले ठुलो परिणाम ल्याउन सक्दैनौँ होला, तर पनि आउने दिनहरूको लागि यसले एउटा आधार बनाउँछ र हामी आउने दिनहरूमा कसरी प्रस्तुत हुने, निर्वाचन यहाँ मात्र छैन, अहिले मात्र हुँदैन, पछि पनि हुन्छन् र ती निर्वाचनहरूको लागि पनि अब हामीले कस्तो प्रकारको स्ट्राटेजीमा अगाडि बढ्नुपर्छ, हाम्रो मत के रहेछ, हामीले कसरी अगाडि बढ्नु पर्ने रहेछ भन्ने कुरा सिक्नैका लागि पनि हामी यो गर्दैछौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, either you win or you learn, कि तपाईँले either you win or you learn. हामी कहिले पनि हार्दैनौँ, कि त हामी जित्छौँ कि त हामी सिक्छौँ। त्यो
त्यो स्ट्राटेजीमा हामी अगाडि जान चाहन्छौँ र अहिलेको आसन्न स्थानीय निर्वाचनमा जति पनि उम्मेदवारी ठाउँ ठाउँमा दिइएको छ, हामी उहाँहरूको हौसला बढाउन चाहन्छौँ, हामी उहाँहरूलाई सपोर्ट गर्न चाहन्छौँ। हामीले के गर्नुपर्छ, हामीले कुन स्तरमा उहाँहरूलाई सहायता गर्नुपर्छ, मत परिणाम जेसुकै आओस् त्यसले एउटा हामीलाई आकलन दिन्छ र आउने दिनको लागि यो चाहिँ आधार बन्न जान्छ। अहिले पनि हामीले यो गरेनौँ भने अझ 5 वर्ष हामी पछाडि पर्ने अवस्था हुन्छ। त्यसैले अहिले जुन प्रकारले हाम्रा उम्मेदवारहरू खट्नु भएको छ, नामावली बुझाउनु भएको छ, मनोनयन दर्ता गर्नुभएको छ, त्यसले पार्टी सिङ्गो पार्टीमा नै एउटा तरङ्ग पैदा गरिदिएको छ। त्यसैले यसलाई तपाईँहरू सबैले सकारात्मक रूपमा लिइदिनु होला र त्यही अनुसारले तपाईँहरूले उम्मेदवारहरूलाई हौसला बढाइदिनु होला भन्ने हाम्रो अनुरोध छ। धन्यवाद।
अध्यक्षज्यूबाट नै केही सुनौँ न।
प्रश्न छ जस्तो लागेन, त्यसकारण।